नमस्कार दर्शकवृन्द, एबीसी वाचमा स्वागत गर्दछु म किरण मरहट्टा। आजको कार्यक्रममा हामी राष्ट्रिय राजनीतिका विविध जटिलताहरू र यसको समाधानका उपायहरूको विषयमा छलफल गर्नेछौँ। यस सन्दर्भमा पछिल्ला राजनैतिक घटनाक्रमहरूले शान्ति र संविधानका लागि आम जनतामा कतिको सुनिश्चितता प्रदान गर्न सकेको छ भन्ने कुरा मूल मर्म हुनेछ। राष्ट्रिय सहमतिको सरकार गठनको सन्दर्भ होस् या शान्ति प्रक्रियालाई अगाडि बढाउने सवालमा माओवादी लडाकुहरूको पुनर्वर्गीकरणको समाप्तिको यो प्रसङ्ग होस्, अहिलेको राष्ट्रिय राजनीति कुनै न कुनै रूपले गति लिन खोजेको जस्तो देखिन्छ। यद्यपि आशंका गर्ने ठाउँहरू प्रशस्तै छन्। संवैधानिक समिति र अझ भनौँ विवाद समाधान उपसमितिको बैठक स्थगित भएको छ। संविधान निर्माणको एउटा कार्यतालिका सार्वजनिक गरिएको छ, तर यस अनुरूप काम हुन सक्ला नसक्ला भन्ने आशंका व्याप्त नै छ। आजको कार्यक्रममा 100 दिन पुरा गरेको वर्तमान सरकारको पनि एक समीक्षात्मक टिप्पणी प्रस्तुत हुनेछ। यी तमाम सवालमा छलफल गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ कङ्ग्रेस नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। स्वागत छ डाक्टर साहब यहाँ।
हजुर, धन्यवाद।
सर्वप्रथम मैले उठाएका यी विषयहरूमा जान्छौँ हामी। यहाँको पार्टीको विवादको प्रसङ्गबाट अगाडि बढाउँ डाक्टर साहब। यो पछिल्लो घटनाक्रम के भइरहेछ कङ्ग्रेसमा, यो समाधान हुने या यो बढ्ने सम्भावना कता गइरहेको छ डाक्टर साहब?
मैले समाधान नहुने त मैले प्रश्नै देखेको छैन। यो सार्वजनिक रूपमा टीका टिप्पणी गर्ने, भाषण गर्दै हिँड्नुपर्ने विषय पनि होइन। यो नितान्त आन्तरिक विषय हो। आन्तरिक रूपमा सजिलैसँग यो समाधान गर्न सकिन्छ।
समाधान हुन्छ।
सार्वजनिक विवादको विषय पनि होइन, बहसको विषय पनि होइन। दुर्भाग्यवश चाहिँ केही साथीहरू चाहिँ यसलाई सार्वजनिक बहसको विषय र विवादको विषय बनाइरहनु भएको छ, जुन कुरा म स्वस्थकर मान्दिनँ र यो प्रवृत्ति चाहिँ मलाई ठिक लागिराखेको छैन।
यसमा पार्टी आम जनताको जीवन हो र जनताकै प्रतिनिधित्व गर्ने एउटा सङ्गठन हो, होइन डाक्टर साहब?
हो,
त्यसो हुनका नाताले आम जनताका अगाडि यहाँले जति नै आन्तरिक भने पनि कुनै न कुनै विषयले जनताले सूचना त पाउनु पर्यो पार्टीको जीवनमा के भइरहेछ भन्ने। मैले ठ्याक्क जान्न चाहेको चाहिँ आम नेपाली जनताले अब कङ्ग्रेस कता जान्छ भनेर बुझ्ने त यो विवादकै भुमरीमा केही समय रमलिएला, यो एक हिसाबको प्रोक्सी वार नै चलिरहेको अवस्थामा यो कसरी लजिकल इन्ड होला डाक्टर?
काङ्ग्रेस बलियो भएर जान्छ। काङ्ग्रेसमा योभन्दा गम्भीर समस्याहरू पनि पटक पटक देखिएका हुन्। यो अहिलेकै साधारण समस्या हो, यो व्यवस्थापनको परिधिभित्र छ र यसलाई व्यवस्थापन सजिलैसँग गर्न सकिन्छ र काङ्ग्रेस एउटा बलियो पार्टीको रूपमा एक भएर जान्छ र चाहिँ नि भविष्यमा यो काङ्ग्रेसले योभन्दा अगाडि राखेका जति पनि मान्यताहरू छन् ती मान्यताहरूको सान्दर्भिकता र अपरिहार्यता प्रत्येक दिन साबित हुँदै आएका छन् र चाहिँ नि म विश्वास दिलाउन चाहन्छु तपाईँको टेलिभिजन मार्फत कि काङ्ग्रेसको भविष्य उज्जवल छ, काङ्ग्रेस एक हुन्छ र चाहिँ नि यो पार्टीलाई चाहिँ नि यो बढी विवादमा ल्याउनु उपयुक्त हुँदैन र कार्यकर्ताहरूले पनि नेतृत्वले पनि यसमा चाहिँ नि समझदारीपूर्वक काम गर्नुपर्छ।
यसमा वरिष्ठ नेता शेरबहादुर देउवा र सभापति सुशील कोइराला बीचको अहिलेको असमझदारी चाहिँ कसरी हट्छ, तपाईँले मूर्त रूपमा भनिदिनुहोस् न।
होइन, म यो पार्टीको आन्तरिक विषयलाई म सार्वजनिक गरेर छारस्त गर्ने पक्षमा छैन। कमजोरी कसको होला, केही कमजोरी सबैको होला, कसैको बढी होला, कसैको कम होला, यो म आन्तरिक छलफलको विषय मान्दछु, यसलाई म सार्वजनिक छलफलको विषय मान्दिनँ। यद्यपि आन्तरिक
तर जनसरोकारको मुद्दा त हो नि डाक्टर साहब, यो पार्टी भनेको कुरा त होइन,
जनसरोकारको होइन, जनसरोकारको विषय हो, त्यो बारेमा प्रशस्त जानकारी छ, के भएको छ भन्ने कुरो यो चाहिँ नि सार्वजनिक जानकारीमा भइसकेको छ।
भइसकेकै हो।
प्रत्येक बैठकपछि सार्वजनिक गराइन्छ सबै कुरो। तर कतिपय साथीहरू यसलाई चर्काउने पक्षमा हुनुहुन्छ, म चाहिँ यो चर्काउने पक्षमा छैन र चर्काउने प्रवृत्तिलाई म चाहिँ नि स्वस्थकर मान्दिनँ, गलत प्रवृत्ति मान्दछु। त्यसकारण म चाहिँ नि पार्टीका विभाजन, पार्टीका मतभेदका बारेमा चाहिँ नि म पहिले पनि अहिले पनि यो सार्वजनिक बहसको विषय बनाउने पक्षमा चाहिँ म कहिले पनि छैन पनि, थिइनँ पनि, अहिले पनि छैन।
हो, तर डाक्टर साहब तपाईँ महत्त्वपूर्ण छलफलहरूमा सहभागी हुनुहुन्छ, समाधानका उपाय खोज्ने मामिलामा पनि तपाईँ सहभागी हुनुहुन्छ। मैले ठ्याक्क जान्न चाहेको चाहिँ यो असमझदारीको दूरी घटाउने वा हटाउने उपायहरू के के हुन् त डाक्टर साहब?
उपायहरू मान्छेले निष्पक्ष भएर आफ्ना पूर्वाग्रहलाई त्यागेर रिजनेबल हुनुपर्छ र कुलले सार्वजनिक बहसको विषय नबनाइकन आन्तरिक छलफलबाट समाधान गर्न सक्नुपर्छ।
रिजनेबल,
तरिका चाहिँ त्यो हो। सार्वजनिक बहसले समस्यालाई चर्काइदिन्छ, सबैले आफ्नो आफ्नो पोजिसन लिन थाल्छन्। एउटा पोजिसन लिइसकेपछि चाहिँ नि फेरि हट्न गाह्रो हुन्छ, लचकता ल्याउन गाह्रो हुन्छ। म आफ्नो यो पार्टीको आन्तरिक मामलामा मात्रै होइन, कतिपय शान्ति प्रक्रियाका संवेदनशील मामलामा पनि मैले अर्को दलका इभन माओवादीको नेतृत्वलाई नै भनेको छु, यो विषयलाई चाहिँ सार्वजनिक बहसको विषय नबनाऊ।
महत्त्वपूर्ण
बहसको विषय बनायौँ भने हामीले एउटा पोजिसन लिन्छौँ, तपाईँहरूले एउटा पोजिसन लिनुहुन्छ, अनि त्यसैको वरिपरि चाहिँ एउटा निहित स्वार्थ खेलिराखेका हुन्छ, अनि चाहिँ नि आफ्नो आफ्नो पोजिसनमा चाहिँ झन् बढ्न जान्छ, यो मिल्ने बाटो हुँदैन।
त्यो समाधानभन्दा झन् बढ्नतिर लाग्छ विवाद।
यदि हामी समाधानकै बाटोमा जाने हो भने चाहिँ नि संवेदनशील कुराहरूलाई चाहिँ नि सार्वजनिक बहसको विषय नबनाऊ भन्ने पक्षमा छु म। अब दलको बिचको चाहिँ कुरोलाई त मेरो माने दृष्टिकोण यस्तो छ भने आफ्नै पार्टीभित्रको आन्तरिक मामलामा त यो बारेमा झन् म स्पष्ट छु।
अवश्य होइन, यो तपाईँको प्रशंसनीय कुरा हो डाक्टर साहब। तर मैले फेरि पनि आम कङ्ग्रेस प्रेमी जनहरूका लागि त तपाईँले भनिदिनु पर्यो नि कि यो विवाद यसरी समाधान हुन्छ भनेर त भनिदिनु पर्यो नि डाक्टर साहब। तपाईँ जतिको जिम्मेवार व्यक्तिबाट त्यो अपेक्षा पनि गर्छ नि त जनताले।
होइन, यो विषय सुन्नु न, मैले नै भनिसकेँ, मैले नै यसरी विवाद समाधान हुन्छ भनेर एउटा पोजिसन लिने बित्तिकै अर्कोले त्यसको ठिक विपरीतमा चाहिँ नि प्रतिक्रिया दिइहाल्छ, अनि त्यसले समाधानको बाटोमा हामी जान सक्दैनौँ।
विपरीत प्रतिक्रिया दिइहाल्छ।
मेरो चिन्ता चाहिँ त्यो हो।
भित्र के भइरहेछ त त्यसो भए?
भित्र कुराकानी भइराखेका छन्। मेरो विचारमा यो कुनै गम्भीर समस्या हुँदै होइन। यो अब किन यो चर्काइराखेका छ यो पनि मैले बुझेको छैन। यसको पछाडि केही खेल छ कि म थाहा छैन। किनभने अहिले काङ्ग्रेसमा जुन विवाद भइराखेको छ त्यो यति चाहिँ नि चर्को विवादको न नीतिगत विवादको विषय हो यो चाहिँ नि, खालि चाहिँ नि यो अलिकति चाहिँ नि नाकको लडाइँ, अलिकति नाकको लडाइँ, अलिकति चाहिँ नि अब कुर्सीको लडाइँ पनि अलिअलि अलिअलि होला, तर यो समाधान हुने विषय हो।
पार्टीभित्रकै साथीहरूले चर्काइदिनु भयो।
पार्टीभित्रकै साथीहरूले चर्काएको छन्, बाहिरबाट चर्काएको होइन।
अरू पार्टी अरू कुरामा व्यस्त भएको अवस्थामा कङ्ग्रेस चाहिँ आफैभित्र रुमल्लिँदा कसरी राष्ट्रिय मुद्दाहरू निकास पाउँछ
होइन, हामी आफूभित्र रुमलिने केही साथीहरू रुमलिएका छन्, तर हामी कति आन्तरिक चाहिँ यो झैझगडामा रुमलिएका छैनौँ। हामी राष्ट्रिय प्रश्नमा लागिराखेका छौँ, संविधानका निर्माणका बारेमा, यो शान्ति प्रक्रियाका बारेमा, कतिपय संसदमा प्रस्तावित कतिपय विषयहरूमा हामी सक्रियतापूर्वक भाग लिइराखेका देखेका छौँ। तपाईँले देख्नु भएको छ। सबै साथीहरू यही झैझगडामा रुमलिया छैनन्, केही साथीहरू चाहिँ यसैमा रुमलिया छन्।
कारण के हो त त्यसो गर्नुको?
सुन्नु न, म अर्काले किन के गर्दैछ अब यसमा मैले अब यसलाई मैले अगाडि नै भनिसकेँ।
होइन, क्लाइमेक्समा यो प्रसङ्गलाई हामी अन्त्य गरौँ, तर अन्त्यमा एउटा प्रश्नको त जवाब दिनुहोस् कि यो विवाद बढाउने उद्देश्यका के के उद्देश्य हुन् त डाक्टर साहब?
यो विषयलाई
भन्नुहोस्।
होइन, म कसैको पनि मोटिभमा अहिले नै शङ्का गर्न चाहन्न, होइन। मैले खालि यति भने यो सार्वजनिक बहसको विषय होइन। सार्वजनिक बहसको विषय बनाउँदाखेरि चाहिँ नि यो विवाद झन् चर्कन सक्छ। विवाद चर्काएर कसैलाई पनि फाइदा छैन। हामी समाधानको बाटो खोजिराखेको छौँ भने यसलाई आन्तरिक छलफलद्वारा सुल्झ्यौँ, मेरो सोल्युसन त्यही हो। अब अहिले नै मैले एउटा पोजिसन भन्यो भने अर्कोले अर्को कुरो गर्छ, अर्कोले अर्को कुरो गर्छ, यो समाधानको बाटोमा जाँदैन।
तर सकारात्मक दिशातिर अगाडि बढेको छ।
अवश्य सकारात्मक दिशा त
बोली सुन्दा त झन् दूरी बढे जस्तो लाग्छ।
अब आफ्नो आफ्नो कुरो हो। मलाई जहाँसम्म लाग्छ सभापतिजीले चाहिँ यो सहयोगको हात बढाइरहनु भएको छ। अहिले पनि म चाहिँ यसलाई समाधान गर्छु, तपाईँले सजेसन दिनु पर्यो भनेर हिजो पनि मैले सुने, यो आज अखबारहरूमा देखेँ। त्यसकारण यो चाहिँ गम्भीर विषय होइन।
अब डाक्टर साहब, कङ्ग्रेस मुद्दासँगै जोडिएको राष्ट्रिय मुद्दा, राष्ट्रिय सहमतिको सरकारको कुरामा तपाईँहरूले 7 बुँदेमा पनि एग्रिमेन्ट गर्नुभयो।
यो कङ्ग्रेसको विवाद पनि अब भावी प्रधानमन्त्री को भन्नेसँग जोडिएको छ भन्ने टिप्पणीप्रति यहाँ के भन्नुहुन्छ डाक्टर साहब?
होइन, त्यसको पछाडि छँदै छैन भन्ने चाहिँ म भन्दिनँ। म भन्न चाहँ, त्यसलाई रुल आउट गर्न चाहिँ चाहन्न। तर अहिलेको मेरो विश्लेषण सुन्नुहुन्छ भने अहिलेको प्रश्न को प्रधानमन्त्री भन्ने विषय हुँदै होइन। हामीले पटक पटक भन्दै आएको छौँ, हामी माओवादीलाई पनि प्रधानमन्त्री स्वीकार गर्न तयार छौँ, तर शान्तिको कुरो अगाडि बढाउनु पर्यो, माओवादी हतियारविहीन र फौजविहीन हुनु पर्यो। त्यस अवस्थामा हामीलाई माओवादीको नेतृत्व पनि स्वीकार्य छ भनेर हामीले पटक पटक भन्दै आएका हौँ।
हो,
त्यसकारण हाम्रो मूल मुद्दा नितान्त राष्ट्रिय प्रश्नमा निहित छ, राष्ट्रिय प्रश्नमा हामी केन्द्रित छौँ।
केन्द्रित
एक, शान्ति प्रक्रिया एउटा सफल निष्कर्षमा पुग्नु पर्यो। जुन अहिले एउटा मोमेन्टम आउन थालेको छ, त्यो मोमेन्टमलाई अगाडि बढाउनु पर्यो। दुर्भाग्यवश त्यो मोमेन्टम पनि शिथिल हुन लाग्यो। जसरी वर्गीकरणको मामलामा चाहिँ एक चरण सम्पन्न भयो, यति चाहिँ हामी शीघ्रताका साथ अगाडि बढ्यौँ, त्यो चरण सकिने बित्तिकै चाहिँ विशेष समितिको बैठक बसिरहेका छे।
अगाडि बढ्नुभयो,
हामीले प्रधानमन्त्रीजीलाई गोकर्णमा अस्ति भएको बैठकमा पनि भनेको थियौँ, तुरुन्त बैठक बोलाउनुहोस् भनेर। उहाँले भोलि वा पर्सि नै बोलाउँछु भन्नु, अहिलेसम्म बोलाउनु भएको छैन। त्यसकारण चाहिँ नि यो मूल प्रश्न हो। त्यसपछि शान्ति प्रक्रियासँग सम्बन्ध गाँसिएकाहरू, यो सम्पत्तिको चाहिँ फिर्ताको प्रश्न अर्को मूल प्रश्न हो र संविधान निर्माणका प्रश्नहरू मूल प्रश्न हुन्। यसको अतिरिक्त राष्ट्रलाई एउटा आर्थिक सम्पन्नताको दिशामा, आर्थिक विकासको दिशामा र एउटा गभर्नेन्स सुधार गर्ने दिशामा शासकीय सुधार।
लैजाने
दुर्भाग्यवश अहिले सबैभन्दा ठुलो सङ्कट राष्ट्रको, साँच्चीकै मलाई ठुलो सङ्कट भन्नुहुन्छ भने शासकीय सङ्कट हो, प्रशासनिक सङ्कट हो। राजनैतिक चाहिँ जो जसरी एउटा तपाईँको शासन प्रणाली चल्नुपर्छ त्यसरी शासन प्रणाली चलेको छैन, लथालिङ्ग भएको छ। साँच्चीकै कुशासनको नमुना भन्नुहुन्छ भने अहिले भएको छ। यसलाई कसरी सुधार गरेर राष्ट्रलाई निर्माण र प्रगतिको बाटोमा लाने नेपाली काङ्ग्रेसको चिन्ताको विषय अहिले त्यो
यो हो। तर कुनै न कुनै रूपमा पार्टीभित्रको विवाद नयाँ प्रधानमन्त्रीका विषयलाई लिएर पनि हो भन्नेमा चाहिँ डाक्टर साहब पनि स्वीकार्नुहुन्छ।
होइन। कुनै न कुनै होला, कसैको होला, तर मूल कुरो त्यो होइन।
अब मूल होइन,
नेपाली काङ्ग्रेसको नि मूल विचार हुन्छ नि, कोर भ्यालु, कुल मूल मान्यता यो होइन।
यो होइन,
अब कसै कसैको होला, अब चाहिँ त्यो हो,
त्यो महत्त्वाकांक्षा जाग्न सक्छ भित्र, होइन? डाक्टर साहब, अघि तपाईँले सुशासनको कुरा गर्दै गर्दा एउटा राज्य व्यवस्थाको सबै अङ्गको सही परिचालनको कुरा गर्दै गर्दा हामीले यस्तो प्रश्न तपाईँहरू जस्तो मानिसहरूलाई सोध्यौँ भने सङ्क्रमण कालमा यस्तो हुन्छ भन्ने एउटा रेडिमेड जवाफ आउँछ कि यो कति जिम्मेवारपूर्ण जवाफ हो?
त्यो सरासर गलत हो। सङ्क्रमण काल कहिलेसम्म रहने? सङ्क्रमण काल म भन्छु, सङ्क्रमण काल भनेर कतिसम्म यो बहाना बनाएर शान्ति प्रक्रिया, बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको पनि 5 वर्ष भइसक्यो।
आफू अनुकूल व्याख्या भयो नेताजीहरूको। 5 वर्ष कटिसक्यो,
सङ्क्रमण त हामीले चाहिँ नि त्यस बखतमा सङ्क्रमण 6 महिना या वर्ष दिन भनेर भन्दै थियो। अब सङ्क्रमणको बहाना चल्छ होइन।
संविधान सभा पूर्व भन्न सकिएला होइन,
सङ्क्रमण संविधान निर्माणका सन्दर्भमा अझ पनि निर्माण नभइराखेका हुनाले चाहिँ सङ्क्रमण भनौला होइन। शान्ति प्रक्रियाको सन्दर्भमा सङ्क्रमण निकै लामो भयो, यसमै सङ्क्रमण भनौला। तर सुशासनको मामलामा सङ्क्रमण भन्न पाइएन। भ्रष्टाचार व्यापक छ भने त्यसलाई पनि सङ्क्रमणमा यस्तै हुन्छ भन्ने निर्वाचित भएर आएका मान्छेहरू हुन्, जिम्मेवार राजनीतिक दलका मान्छेहरू चाहिँ संसदमा छन्, अनि बहाना चल्छ, देशको कानुन उनीहरूलाई लागू हुँदैन। त्यसकारण चाहिँ यो सङ्क्रमणको बहानामा प्रशासनमा जुन प्रकारको लथालिङ्ग भएको छ, हरेक चिजमा छुट, अनुशासनहीनता, आर्थिक विशृङ्खलताले सीमा नाघेको छ, त्यसलाई चाहिँ सङ्क्रमणको नाममा ढाकछोप गर्न पाइँदैन।
छुट दिने कोसिस नगरौँ है, छुट दिन सकिन्न। तर यसमा डाक्टर साहब अब इमान्दारपूर्वक भन्नुपर्दा नेताहरू, राज्य सञ्चालकहरू नै यो सङ्क्रमणकालको चाहिँ आफू अनुकूल व्याख्या गरिदिनुहुन्छ कि आफूलाई अप्ठ्यारो पर्यो सङ्कटकाल, सजिलो भयो मैले गर्दा भयो,
सही हो, करेक्ट हो, त्यो प्रवृत्ति छ, त्यो प्रवृत्ति छ, सही हो।
त्यो मिलेन नि कुरो है।
त्यो नमिलेको कुरो सही हो र शासनमा बस्नेहरूले मा त्यस्तो प्रवृत्ति हुन्छ। तर अब यो प्रवृत्ति मान्ने अवस्था चाहिँ छैन, किनभने सङ्क्रमण निकै लामो भइसक्यो। सङ्क्रमणको बहानामा हर प्रकारका, यो त इतिहासमा कहिले नभएको विकृतिहरू अहिले आएका छन्।
मैले अस्ति भने यो इतिहासमा चाहिँ नि कुशासनको उच्चतम नमुना कहिले भयो भने अहिले भयो। विवाद गरौँ है, हजुर
व्यवस्थापिकामै तपाईँले भन्नुभयो, व्यवस्थापिकामै। यसमा डाक्टर साहब, जस्तो कि हाम्रो सरकारको, राजनैतिक दलको र समग्र राज्य सञ्चालनका अवयवहरूको नै ध्यान नयाँ संविधान र शान्ति प्रक्रिया निष्कर्षमा केन्द्रित छ। त्यस कारणले राज्य सञ्चालनका कैयौँ अङ्गहरूमा भएको कमजोरीलाई मूल मुद्दामा जोडेर हेर्दाखेरि चाहिँ स्वाभाविकै हो भन्न मिल्छ कि मिल्दैन?
त्यो बिल्कुलै मिल्दैन। त्यो सरासर एउटा अर्को बहानाबाजी हो, त्यो बहानाबाजी
होइन, कङ्ग्रेस सम्मिलित माधव नेपाल नेतृत्वको सरकारले नि यही अभिव्यक्ति दिने गर्नुहुन्थ्यो, डाक्टर भट्टराई नेतृत्वको सरकारले नि अहिले यही नै भनिरहेको हुन्छ, हामी शान्ति संविधानमा केन्द्रित छौँ, त्यसो हुनाले सुशासनका कतिपय बुँदामा कमजोरी भयो होला भन्नुहुन्छ।
होइन। होइन, माधव नेपालजीको समयमा त्यसो भन्नुभएको भए उहाँ पनि गलत हो, त्यसलाई मैले त्यस बखत पनि स्वीकार गरिनँ। हेर्नुहोस्, म चाहिँ नै आफू सरकारमा हुँदाखेरि एउटा कुरा र बाहिर अर्को कुरा भन्ने प्रकृतिको मान्छे होइन। मैले कतिपय यो सरकारले भन्यो होला नि कतिले, तर मेरो दृष्टि भन्नुहुन्छ भने चाहिँ नि त्यो हुँदै होइन।
कङ्ग्रेसकै मन्त्रीहरूले भन्नुभयो डाक्टर साहब त्यो कुरा।
किनभने यदि शान्ति प्रक्रिया र संविधान निर्माणमै सारा ध्यान गएको भए त्यहाँ पनि त प्रगति देखिनु पर्थ्यो है, त्यहाँ पनि त प्रगति, त्यहाँ त केही प्रगति देखिएको छैन।
अवश्य
त्यहाँमाथि कुरो के हो भने शान्ति प्रक्रियाको कुरो अगाडि बढ्न र संविधान निर्माण अगाडि बढ्न दलीय सहमतिको आवश्यक पर्छ। त्यसमा सरकारको भूमिका गौण छ। कुन चाहिँ मन्त्री त्यसमा लागिराखेको छ संविधान निर्माणमा, मलाई बताउनुहोस् न, होइन? कुन चाहिँ कतिजना मन्त्री चाहिँ यो शान्ति प्रक्रियामा संलग्न छन्? कोही पनि छैनन्, होइन?
व्यवस्थापिकामै उपस्थित हुँदैनन् यहाँ।
प्रधानमन्त्रीजीकै भूमिका चाहिँ त्यसमा चाहिँ त्यति ठुलो भूमिका छैन। यसमा पार्टी अध्यक्षहरूको भूमिका, पार्टीको निर्णयको भूमिका चाहिँ यसमा महत्त्वपूर्ण छ, सरकारमा बस्नेहरूको भूमिका भन्दा पनि। तर विकृति त सरकारमा बस्नेहरूबाट आइराखेको छ मूल कुरो। तर कुरो चाहिँ के, वास्तवमा कुरा चाहिँ के भइराखेको छ भने यो सरकारमा बसेकै अवस्थामा, यही अवस्थामा बढी से बढी व्यक्तिगत दलीय फाइदा कसरी लिने भन्ने होड चलिराखेको छ। स्वार्थ पुरा गर्ने, आफ्नो निज स्वार्थ प्राप्ति कसरी गर्न सकिन्छ, आफ्नो पर्सनल इन्ट्रेस्ट, पार्टीको इन्ट्रेस्टलाई एडभान्स कसरी गर्न सकिन्छ, होडबाजी चाहिँ त्यहाँनिर छ। त्यसकारण सुशासनमा उहाँहरूको ध्यान पटक्क छँदै छैन, 1 2 3 छँदै छैन।
100 डेजको एचिभमेन्ट चाहिँ के हो त?
100 डेजको एचिभमेन्ट विकृति हो, धेरै विकृतिमाथि विकृति। केही चाहिँ यो अहिले सडक सुधार गर्न लागेको छ, त्यसलाई म सकारात्मक मान्दछु, होइन? जो इन्क्रोचमेन्ट चाहिँ नि भएको छ त्यसलाई सफा गर्न लागेको, म चाहिँ सानै भए पनि त्यसलाई मैले पोजिटिभ मान्दछु। अरू काम भन्नुहुन्छ भने प्रशासनको काम त मैले वर्थ the name केही पनि देखेको छैन विकृति सिवा।
शान्ति प्रक्रियामा तपाईँहरू स्वयं नै पुनर्वर्गीकरणमा जानुभयो, तपाईँ पनि यसको क्रेडिट गभर्मेन्टलाई जाँदैन,
होइन, यसको क्रेडिट गभर्मेन्टलाई मूल त या मूल क्रेडिट गभर्मेन्टलाई होइन, पार्टीहरूलाई जान्छ।
प्रधानमन्त्रीलाई जान्न?
प्रधानमन्त्रीले केही मात्रामा जान्छ, मूल क्रेडिट चाहिँ त्यो होइन। प्रधानमन्त्रीले त्यसलाई फेसिलिटेट गर्न मद्दत गर्नुभएको छ, तर पार्टीहरू सहमत नभइदिएको भए यो सबै पार्टीलाई, माओवादी पार्टीलाई पनि जान्छ, जुन कि त्यसमा प्रधानमन्त्री मात्रै हुनुहुन्न, उहाँ उपाध्यक्षको हैसियतले वा प्रधानमन्त्रीको हैसियतले पनि उहाँलाई जानुपर्ने क्रेडिट जान्छ। तर मूल पार्टी समग्र माओवादी नेतृत्व प्रचण्ड, त्यसपछि हाम्रो पार्टीको नेता, एमालेका नेता र मधेस मोर्चा, यी सबैलाई जान्छ।
मोर्चा
र माओवादीको दृष्टिकोणले माओवादी पार्टीलाई बढी जान्छ र प्रधानमन्त्रीलाई पनि जान्छ। तर यसको सोल क्रेडिट मैले यसै कारणले भनेर प्रधानमन्त्रीले भन्न मिल्दैन, किनभने यो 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 दलीय हुँदै होइन,
सिङ्गल क्रेडिट पाउने विषय होइन यो। तर यो सरकारका कारणले यति जटिल र विवादित मुद्दा सहज समाधान भयो भन्न सकिन्छ।
सरकारको कारणले होइन, मान्दैन, हुँदैन, होइन होइन। एउटा नयाँ परिस्थिति अहिले जन्म्यो, त्यो नयाँ परिस्थिति जन्मनलाई सर्वोच्च अदालतको निर्णय पनि जिम्मेवार छ। अब धेरै ढिला भइसक्यो नि त।
त्यो निर्णय पूर्व नै लडाकुको विषयमा त निर्णय गर्नुभयो नि, 7 पोइन्ट्स तपाईँहरूले।
सायद अब माओवादी पार्टीले पनि अब चाहिँ नि खास गरेर माओवादी नेतृत्व, त्यसमा प्रचण्ड बाबुराम मूलत उहाँहरूलाई जान्छ, प्रचण्ड बाबुराम अब चाहिँ यो समाधान गर्नुपर्छ। शिविरका लडाकुहरूलाई लामो समय यो समय राख्दा शिविरमा पनि चाहिँ विशृङ्खलता पनि बढ्न लाग्यो, विद्रोह हुने सम्भावना छ भने उहाँहरूलाई पनि लाग्यो, रियलाइजेसन लाग्यो होला। यो सरकारको कारणले रियलाइजेसन आएको होइन, यो निकै निकै अगाडि बढिसक्यो। अर्को कुरो उहाँलाई पनि थाहा भयो कि देशमा स्थिरता आउने हो भने चाहिँ नि काङ्ग्रेस सहितको सरकारको आवश्यकता पर्छ, जुन कि उहाँले पटक पटक भनिरहनु भएको छ। काङ्ग्रेस चाहिँ नि कुनै पनि अवस्थामा माओवादीहरूले हतियार नमिसाइकन चाहिँ नि सरकारमा जाने अवस्था देखिएन, त्यो पटक पटकको अनुभवले स्पष्ट गरिसकेका हुनाले। र अन्तर्राष्ट्रिय जनमत पनि माओवादीहरू हतियार विहीन नहुन्जेलसम्म अन्तर्राष्ट्रिय समुदायले नै माओवादीलाई बिल्कुलै विश्वास गर्ने परिस्थिति भएन।
भएन।
यी सबै परिस्थितिले एउटा बाध्यकारी अवस्था सिर्जना गर्यो माओवादी पक्षलाई पनि चाहिँ अगाडि बढ्नको लागि।
अगाडि
भोलि प्रचण्डजीको नि भोलि राष्ट्रपति हुने महत्वाकांक्षा होला, अब निर्वाचन हुने अवस्था त आएन, संविधान निर्माण हुने अवस्था पनि आएन।
यो नटुङ्ग्याइ त
त्यो अवस्था नल्याउनको लागि पनि चाहिँ यो अवस्था टुङ्गिनु पर्यो भनेर उहाँहरूलाई रियलाइजेसन भयो।
रियलाइज।
अनि अरू दलहरूले पनि जो चाहिँ यो लडाकुको व्यवस्थापनको बारेमा अत्यन्त जेनरस प्याकेज गर्न निर्णय गरे, अरू दलहरूले पनि त लचकता देखाएको, उदारता देखाएको।
अवश्य
यो सबै परिस्थिति मिलेर चाहिँ शान्ति प्रक्रिया अगाडि बढ्यो।
यहाँसम्म पुग्यो। अब डाक्टर साहब, यो शान्ति प्रक्रिया र संविधान निर्माणको सवालमा अलि लामै छलफल हामी आज गर्नु जरुरी हुन्छ भन्ने ठान्दछु। त्यसपूर्व सरकारको समीक्षाका लागि एउटा म प्रश्न गरौँ। जस्तो कि तपाईँ पनि कार्यपालिकाको सदस्य भएर कयौँ पटक सहभागी हुनुभएको व्यक्ति हो, यहाँकै पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको प्राइम मिनिस्टरसिप होस् या अरू हिसाबले पनि तपाईँ रहनुभयो। डाक्टर भट्टराईको सवालमा पनि टेस्टेड हुनु पूर्व है एउटा बौद्धिक स्वच्छ छवि, नेपालको आजको सापेक्षता बुझेको व्यक्ति लगायतका कति धेरै विशेषणहरू उहाँको अगाडि पछाडि लगाइयो, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले स्वीकृत व्यक्तित्व लगायतका।
हजुर,
यो सरकार सञ्चालनका मामिलामा चाहिँ उहाँप्रति गरेका आकाङ्क्षाहरूको कति सम्बोधन भयो? एकदम तपाईँले बिचमा बसेर बोल्नु होला है, not as opposition leader है।
म बिल्कुलै निष्पक्ष भएर भन्छु, उहाँलाई धेरै, उहाँप्रति धेरै आशा जागेको थियो, यो कुरो सत्य होइन।
तपाईँ कङ्ग्रेस होइन है अहिले यसको जवाफमा प्लिज।
म बिल्कुलै अब्जेक्टिभली भन्छु, उहाँमाथि ठुलो आशा जागेको थियो। त्यो आशामा साँच्ची भन्ने हो भने अहिले तुषारापात भएको छ। त्यो आशा अनुरूप उहाँबाट काम भएन। एउटा उहाँ व्यक्तिगत रूपले भन्ने हो भने उहाँ राम्रो छवि भएको व्यक्ति हो अनि चाहिँ नि मार्क्सवाद, लेनिनवाद, माओवाद जानेको बुझेको, लेखपढ गर्ने, धेरै कृतिहरू पुँजीवाद पनि बुझ्या भन्नुहुन्छ।
पूँजीवाद समेत है,
तर सकारात्मक के भने उहाँले कमसेकम चाहिँ यो कुरो स्वीकार गर्नु, अहिलेको अवस्थामा पुँजीवादकै विकास नगरिकन समाजवाद आउँदैन। एउटा यो सिएनआईको बहसमा म पनि थिएँ, मैले भने तपाईँ मार्क्सवादी हो, मैले पनि मार्क्सवाद अलिकति पढेको छु, पुँजीवादको विकास नभइकन समाजवाद कसरी आउँछ र अहिलेको नेपालको समाजमा विकास के को आवश्यक पर्छ भन्दाखेरि उहाँले स्पष्ट भन्नु अहिलेको अब आवश्यकता चाहिँ नि पुँजीवादी विकास नै हो भनेर पटक पटक।
पूँजीवादकै विकास
यद्यपि हामीहरू चाहिँ त्यो भन्न हिचकिचाउँछौँ, पुँजीवादकै विकास भन्न हिचकिचाउँछौँ, हामी समाजवादी पुँजीवाद, पुँजीवादी यो मिश्रणवाद भन्छौँ। उहाँले स्पष्ट, त्यस कारण अलिकति चाहिँ नि यो इमान्दारिता पनि हो, बौद्धिक इमान्दारिता उहाँले देखाउनु भएको छवि राम्रो। त्यसकारण चाहिँ नि आशा पनि गरेको थियो उहाँको समयमा के अरे राजस्व निकै वृद्धि भयो भनेर, तर त्यो उहाँको समयमा वृद्धि भएको र मेरो समयमा त्योभन्दा एक वर्ष अगाडि वृद्धि भएको राजस्व हेर्नुहुन्छ भने मैले वृद्धि गर्दा 22% थियो, 7% मूल्य वृद्धि दर इन्फ्लेसन रेट थियो। उहाँको समयमा 14% मूल्य वृद्धि दर भयो, अनि चाहिँ नि 26-27% ले राजस्व वृद्धि भयो।
14 राजस्व
कन्सटेन्ट प्राइसमा हेर्नुहुन्छ भने मेरोभन्दा उहाँले बढी वृद्धि गर्नुभएको छैन, तर जनमानसमा एउटा चाहिँ एउटा के त्यही भन्दैछु।
आख्या एज अ प्राइम मिनिस्टर मैले सोधेँ,
त्यसकारण यी सबै ब्याकग्राउन्डले गर्दाखेरि उहाँमाथि आशा थियो, तर as an administrator he has failed.
अपेक्षा बढ्यो,
म अब्जेक्टिभली भनिराखेको छु, मेरो कुनै पनि पूर्वाग्रह छैन। उहाँ सफल भएको खण्डमा म I would be very happy. दिल्लीमा चाहिँ बिपा सम्झौता गरेर आउँदाखेरि चाहिँ यो कुनै अनौठो सम्झौता होइन, विरोध गर्नुपर्ने कुनै पनि खण्ड छैन भने पहिलोपल्ट डिफेन्ड गर्ने मान्छे मैले हो।
तपाईँले भन्नुभयो
त्यस कारण म चाहिँ नि अब्जेक्टिभली नै भन्नुपर्दा एज एन एडमिनिस्ट्रेटर उहाँको क्षमता प्रदर्शन हुन सकेन। मैले माइल्डली भन्दाखेरि उहाँले प्रशासकीय क्षमता प्रदर्शन गर्न सक्नु भएन।
प्लिज।
आफ्नै नाकमुनि भएका अत्यन्त विवादास्पद निर्णयहरू क्याबिनेटबाट मन्त्रीले ल्याएकालाई आँखा चिम्लेर स्वीकार गरिदिनु भयो। हामीले यहाँसम्म भनेको छौँ, तपाईँले चित्त नबुझेको यस्ता गलत खालका निर्णयहरू चाहिँ नि तपाईँले किन स्वीकार गर्नुभयो भन्दाखेरि मलाई बाध्यता, कोलिसनको बाध्यता, हामीले भन्यौँ हामी तपाईँको सरकार ढाल्ने पक्षमा छैनौँ, हामी वचन दिन्छौँ। पार्टी सभापति माने सुशीलजीले भन्नुभएको छ हामी तपाईँको सरकार ढाल्ने कुनै पनि प्रयास गर्दैनौँ, तर यो विकृति भ्रष्टाचारलाई चाहिँ रोक्नै पर्छ भन्दा पनि उहाँले त्यो क्षमता प्रदर्शन गर्न सक्नु भएन। त्यसकारण प्रशासकीय क्षमताको हिसाबले बाबुरामजी असफल हुनुभयो।
प्रधानमन्त्री भनेको बढी राजनीतिक हो कि प्रशासनिक हो? आजको अवस्थामा है डाक्टर साहब,
प्रधानमन्त्री राजनीतिक कारणले
एउटा स्थायित्व र अर्थ राजनीतिक व्यवस्था वा राज्य व्यवस्थामा त प्रशासनिकै होला बढी आजको अवस्थामा।
आजको अवस्थामा होइन, यो दुइटै जरुरत हो। प्रधानमन्त्रीलाई प्रशासकीय नेतृत्व गर्ने क्षमता छैन भने त्यो प्रधानमन्त्री त असफल हुन्छ, त्यो टोटल असफल हुन्छ। र अर्को कुरो याद राख्नुहोस्, अहिलेको राजनीतिमा राजनीति अगाडि बढ्नलाई प्रधानमन्त्री मात्रै पर्याप्त छैन। चाहे माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि झलनाथजी पार्टी अध्यक्ष, माधवजीको प्रयास काफी थिएन। त्यस्तै गरेर बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि उहाँको अध्यक्षको पावरफुल अध्यक्ष सत्ताभन्दा बाहिर हुनुहुन्छ, यो उहाँको नेतृत्व राजनैतिक नेतृत्व पार्टी अध्यक्षले नै लिनु भएको छ। नेपाली काङ्ग्रेसको नि भोलि रामचन्द्रजी वा कोही प्रधानमन्त्री भए पनि राजनैतिक नेतृत्व सुशील कोइरालाकै हुनुहुन्छ। अहिले पार्टी नेतृत्व राजनीतिक परिचालन गर्नको लागि पार्टी नेतृत्व हावी छ। यद्यपि व्यक्तिगत मलाई सोध्नुहुन्छ भने त्यो राम्रो होइन। जनताबाट जो निर्वाचित हुनुहुन्छ नेतृत्व उसकै हुनुपर्छ। मेरो आफ्नो व्यक्तिगत कारण सोध्नुहुन्छ भने नर्मल पोलिटिक्समा त्यही हुन्छ, सामान्य चाहिँ नि राजनीतिक अवस्थामा त्यही हुन्छ। तर अहिलेको नेपालको जो विशेष परिस्थिति छ त्यो विशेष अवस्था र विशेष परिस्थितिको सन्दर्भमा चाहिँ नि प्रधानमन्त्री भएको व्यक्तित्व होइन, त्यसको राजनीति अगाडि बढाउन पार्टी नेतृत्व हावी भएको अवस्था छ र यो अवस्था तुरुन्तै बदलिने अवस्था पनि छैन।
अवस्था छैन।
त्यसकारण चाहिँ शासनको नेतृत्व गर्ने व्यक्तिले चाहिँ नि प्रशासकीय शासकीय नेतृत्वको क्षमता पनि देखाउन सक्नुपर्छ। शासकीय र प्रशासकीय नेतृत्वको क्षमता देखाउन सकेन भने चाहिँ नि देशको लागि दुर्भाग्य हो।
अब नयाँ राष्ट्रिय सहमतिको सरकार भने हो कि सहमतिको सरकार मात्रै भने हो? अलिक क्लियर गरिदिनुहोस् डाक्टर साहब।
राष्ट्रिय सहमतिको सरकार, बेसिकल्ली सहमतिको सरकार भन्ने बित्तिकै राष्ट्रिय सहमतिको सरकार हो,
नयाँ सरकारै भन्ने हुन्छ त्यो? नयाँ सरकार, नयाँ प्रधानमन्त्री,
नयाँ सरकार हो। होइन, प्रधानमन्त्री नयाँ नै हुनुपर्छ भन्ने छैन, त्यसमा म स्पष्ट छु।
यो धेरै कन्फ्युजन भयो आम जनतालाई।
तर यो सुन्नु न, अब त्यो त अब सिमेन्टिकको, अब मान्छेले आफ्नो आफ्नो ढङ्गले विश्लेषण गर्छन्।
व्याख्या गरिदिए,
नयाँ सहमतिको सरकार भनेको अर्को सरकार हो, यो सरकारको विस्थापित रूप होइन। यो सरकार डिजल्भ हुन्छ, प्रधानमन्त्रीले आफैले डिजल्भ गर्नुहुन्छ अथवा आफू राजीनामा दिनुहुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ छलफलको विषय हुनसक्छ।
छलफल होला।
यही प्रधानमन्त्रीकै नेतृत्वमा अर्को सरकार बन्नु पनि सक्छ वा नयाँ प्रधानमन्त्री आउनु पनि सक्छ। यही प्रधानमन्त्री हुँदै हुँदैन भन्ने पनि छैन, जसरी हामी परिभाषा गर्छौँ त्यो राजनैतिक समझदारीको कुरो हो भोलि। तर यो सरकार चाहिँ नै डेफिनेटली रहँदैन।
यही सरकारमा नयाँ पार्टीका सदस्य सहभागी हुने गरी भनेको हामी कहाँ
त्यो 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 होइन, त्यो बिल्कुलै होइन। नयाँ सम्झौता हुन्छ, नयाँ सहमति हुन्छ, नयाँ नीति कार्यक्रम हुन्छन्, जसको आधारमा चाहिँ नि दलीय चाहिँ नि सेयरिङ, पावर सेयरिङ कसरी हुने त्यो परिभाषित हुन्छ। या त यो अनि को प्रधानमन्त्री हुने त्यही बखतमा निर्णय हुन्छ। बाबुरामजी नै प्रधानमन्त्री हुने सहमति भयो भने उहाँले यो सरकार भङ्ग गरेर नयाँ सम्झौताको आधारमा नयाँ सरकार बनाउनु होला। उहाँ नहुने हुनुभयो, अर्को प्रधानमन्त्री हुनुभयो भने उहाँले राष्ट्रपति समक्ष राजीनामा दिनुहोला, नयाँ प्रधानमन्त्री चुनिएला। अथवा उहाँले राजीनामा दिइसकेपछि पनि उहाँ नै हुने हुनुभयो भने उहाँ नै पनि फेरि प्रधानमन्त्री भएर नयाँ सरकार बनाउन सक्नुहुन्छ। तर यही सरकारको विस्थापित रूप, यसको पुनर्गठन भन्ने कुरो चाहिँ हामी मान्न तयार छैनौँ।
सात बुँदेले केही प्रश्न बोल्छ यो विषयमा डाक्टर?
बोल्दैन। तर हामीले बुझेको चाहिँ नि काङ्ग्रेसले बुझेको त्यही हो, मेरो विचारमा एमाले बुझेको पनि त्यही हो।
हामी भने कङ्ग्रेसले बुझेको
मलाई लाग्दछ चाहिँ नि यसबारेमा हामी प्रचण्ड बाबुरामजीसँगै कुरा हुँदाखेरि पनि कुरो चाहिँ यसो हो है, यसमा कन्फ्युजन नहोस् भनेर म आफैले पनि यसबारेमा चाहिँ नि हामीले सोचेको चाहिँ नि अर्को सरकार भनेको चाहिँ यसरी निर्माण हुन्छ भनेर हामीले
भन्नुभयो। अब यसमा डाक्टर साहब, पावर सेयरिङ र नीति तथा कार्यक्रम मूल मर्म त यही नै हो नि होइन, नयाँ सरकार भन्ने बित्तिकै?
हो।
त्यसो हो भने यो दुईटा विषयमा सहमति भएर यसैलाई पुनर्गठन गर्न सकिने अवस्था हुन्छ कि हुँदैन, अथवा त्यो सम्भावना जरुरी छ कि छैन भन्नुहोस्।
त्यो हुन सक्दैन, किनभने अहिलेको सरकारको निर्माण भनेको विवादास्पद 4 बुँदेबाट सुरु भएको, त्यो 4 बुँदे हाम्रो पिठ्युमा भएको, किनभने त्यो 4 बुँदे उहाँहरूको भइसकेको रहेछ। त्यसै बखतमा पनि चाहिँ माओवादी नेतृत्वसँग पनि हाम्रो छलफल हुँदै थियो सरकार बनाउने बारेमा, होइन? माओवादी के अरे मधेसी मोर्चाहरूसँग पनि हामी लोकतन्त्रको मामलामा तपाईँहरूसँगै नजिक छौँ, मिलेर बनाउने भन्ने कुरामा उहाँहरूसँग नै कुरा हुँदै थियो। तर यही बिचमा चाहिँ नि बिहाइन्ड the back उहाँहरूको सम्झौता भइसकेको रहेछ र सम्झौताका कतिपय चाहिँ नि बुँदाहरू विवादास्पद विषयहरू पनि छन्। त्यसकारण चाहिँ नि हामीले अस्वीकार गरेको, हामीले रिकग्नाइज नै नगरेको, हामीले मान्यता नै नदिएको चाहिँ नि सम्झौताको आधारमा एउटा सरकार बनेको छ भने त्यो सरकारकै चाहिँ नि विस्तारित रूप अथवा त्यही सरकारकै पुनर्गठनको आधारमा हामी जाने अवस्था हो।
अब नयाँ सरकार बन्छ?
अब नयाँ सरकार बन्नलाई पनि कमसेकम काङ्ग्रेस सहभागी हुनलाई शान्ति प्रक्रियाको एउटा निश्चित बिन्दुमा पुग्नुपर्छ। जस्तो यो लडाकुहरूको वर्गीकरणको काम एक चरण सकियो, वर्गीकरण भइसकेको छैन अहिले, एक चरण सकियो, वर्गीकरण अझ भइसकेको छैन।
एक चरण सकियो,
वर्गीकरण हुनु पर्यो। अनि यो जो शिविर खाली गर्ने, जो स्वेच्छाले जान्छन् शिविरबाट बाहिर जान्छन्, घर घर जान्छन्, अनि जो समायोजनमा जाने सङ्ख्या निश्चित भइसकेपछि सेनाले उनीहरूको सेनाको अधीनमा उनीहरू जान्छन्, हतियार हस्तान्तरण हुन्छ, त्यसपछि चाहिँ नि के भने एउटा बिन्दु सकियो, वर्गीकरण समाप्त भयो, अब चाहिँ नि समायोजनको प्रक्रिया सुरु भयो भनेपछि एक चरण एउटा निश्चित बिन्दु पुग्यो।
वर्गीकरण समाप्त भयो,
त्यो बिन्दुमा चाहिँ नि हामीलाई सरकारमा जान अथवा हामीलाई चाहिँ सरकारको नेतृत्व माओवादी सहित बसेर गर्नको लागि चाहिँ नि आपत्ति रहेन,
आपत्ति रहेन भनेपछि तत्काल नयाँ सरकार बन्ने सम्भावना पनि रहेन नि, होइन डाक्टर साहब?
तत्काल बन्ने सम्भावना छैन। तर यो जति चाँडो हुन सक्यो, जति चाँडो हुन सक्यो, किनभने हामीले यो नगरुन्जेलसम्म यो शान्ति प्रक्रिया अगाडि बढ्दैन। हामीले काङ्ग्रेसले लिएको यही अडानका कारणले गर्दाखेरि अहिले चाहिँ नि यो कमसेकम वर्गीकरण सुरु भयो। त्यसकारण चाहिँ नि हामीले यो यही अडानका कारणले शान्ति प्रक्रिया अगाडि बढ्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ र यसलाई धेरै समय लाग्दैन। मैले जो काम भनिराखेको छु त्यसलाई 1-1.5 महिनाभन्दा बढ्ता लाग्दैन। तर त्यसको लागि सरकारले चाहिँ तदारुकता देखाउनु पर्यो। जुन कुरो यो चाहिँ अघिको चरण सकिएपछि 14 गते जति कति 12, 13, 14 गते यो वर्गीकरणको एक चरण सकिएपछि फेरि शिथिलता हामीले देखेको छौँ। त्यसमा चाहिँ जो मोमेन्टम एउटा जेनेरेट भएको थियो त्यो अगाडि बढेको छैन।
अब तपाईँहरू शिविरमा पुग्नुभयो, लडाकुको मनोविज्ञान पनि बुझ्नुभयो, भावना पनि बुझ्नुभयो, वर्गीकरण पनि भयो, सङ्ख्यात्मक हिसाबले भन्नुभयो, अरू कुराहरू त सम्बोधन हुनै बाँकी छ तपाईँले भन्नुभयो जस्तो। सङ्ख्या 10,000सम्म पुर्याउन सकिएला भन्ने माओवादीको एउटा आश्वासन पनि रह्यो। यो यति सजिलैसँग तपाईँहरू शिविरमा गएर 2 हप्ता झन्डैमा वर्गीकरणै सकिने विषय रहेछ। 5 वर्षसम्म तपाईँहरूले त अल्झाइदिनु भयो होला, होइन डाक्टर?
हामीले अल्झाएको होइन, आज पार्टीहरूले अल्झाएको बिल्कुलै होइन।
पार्टीहरूले
आज
यो त यति सहज विषय रहेछ भन्ने लाग्यो क्या जनतालाई त।
नै कसरी आज म एउटा पत्रिका पढ्दै थिएँ, सायद नेपाल होला, नेपाल पाक्षिक निस्कन्छ, त्यसमा विस्तृत विश्लेषण गरिएको छ किन यति ढिला भयो भनेर।
हो, साप्ताहिक
हाम्रो कारणले होइन, माओवादी पक्षको कारणले गर्दाखेरि भएको,
कङ्ग्रेसको कारणले होइन। अब यो टुङ्गिन्छ होइन,
बिल्कुलै होइन। अब टुङ्गिने क्रममा छ, हामी आशा गर्छौँ, हामीलाई अहिले पनि विश्वास छ अब टुङ्गिन सक्छ भनेर। तैपनि चाहिँ नि अब माओवादी पक्षको इमान्दारिता त रहनु पर्यो नि। अब त्यसमा पनि केही बिहाइन्ड the scene केही छ कि तीभित्र पनि नेतृत्वमा अहिले देख्नुहुन्छ विभाजन छ, एक थरी चाहिँ यो हुँदै हुँदैन गलत भनेर चाहिँ भन्ने मान्छेहरू पनि हुनुहुन्छ। हामी चाहन्छौँ यो चाँडो से चाँडो टुङ्गियोस् र टुङ्गिने अवस्था छ र म यसमा आशावादी छु। अब धेरै शङ्का गर्न चाहन्न, शङ्काका ठाउँहरू छन्, म शङ्का गर्न चाहन्न।
धेरै शङ्का गर्न चाहन्न। अब संविधान निर्माणमा हो है त डाक्टर साहब, कार्यतालिका बनाउनु भयो,
हो,
काम हुन्छ त कार्यतालिका अनुसार?
दुर्भाग्यवश यो प्रथम ग्रासै मक्षिका भन्छ, पहिलो गाँसमा झिँगा। अस्ति बैठक, पहिलो बैठक बस्नु बैठक नै बसेन।
बुधबार बस्नुपर्ने स्थगित भयो।
प्रचण्डजीको अर्को काम पर्यो नि भन्ने हामीले सुन्यौँ। त्यो चाहिँ it's very unfortunate, यस्तो हुनु नहुने हो। तैपनि अब हुन्छ कहिलेकाहीँ, यस्तो नहुने पनि होइन, तर अलिकति गम्भीरता देखिनु पर्यो यो मामलामा।
अब तपाईँहरूले त्यो तालिका यति टाइट बनाउनु भएको छ नि, सेड्युल एक हप्ताभित्रमा यो गर्ने, 6 दिनभित्रमा संविधान सभामा पेश गरेर दफावार छलफल सक्ने, यो जनता कहाँ गएर एक हप्तामा फर्किने, एक दिनमा यो गर्ने, अर्को दिनमा यो, यति टाइट सेड्युल बनाउनु भएको छ। पुराना सेड्युलहरूभन्दा त्यो त धेरै टाइट देखिन्छ। कसरी विश्वास गर्ने डाक्टर साहब, भन्नुहोस् त तपाईँ।
तर के गर्ने, 6 महिनाभित्र तपाईँले सबै काम सक्ने हो भने त यो टाइट सेड्युल नगर्नु त 6 महिनाभित्र त सकिँदैन।
अनि यो मर्निङ सोज the days भन्छन् नि, यसलाई के भन्ने त अब?
होइन, कुनै कुरा टाइट होला, कुनै विषयको लागि टाइट होला, तर कुनै विषयको लागि फ्लेक्सिबिलिटी छ। त्यसकारण हरेक चाहिँ जुन जुन काम जुन जुन समयभित्र गर्ने भनिएको हो त्यसमा अलिकति तलमाथि हुनसक्छ, त्यसलाई चाहिँ म रुल आउट गर्दिनँ। तर समग्रमा 6 महिनाभित्र हुनै नसक्ने काम चाहिँ यो होइन, हुन सक्ने कामहरू छन्, तर त्यसलाई चाहिँ नि प्राथमिकता दिएर सबैले काम गर्नु पर्यो। अब यसलाई सेकेन्डरी काम मेरो फुर्सदमा गर्ने, मूल काम चाहिँ अरू नै छ, प्राथमिक काम अरू नै छ भन्नेतिर लाग्यौँ भने चाहिँ नि यो बन्दैन, योभन्दा अघिकै जस्तो स्थिति हुन्छ।
फुर्सदमा गर्ने
नत्र केही जस्तो सङ्घीयताको मामला पेचिलो छ, सजिलो छैन।
हो।
जति सजिलो हामी भन्ठानेका छौँ अहिले जनमत देखिन्छ यति सजिलो, त्यति सजिलो छैन। यसको लागि गर्नुपर्ने काम धेरै बाँकी रहन सक्छ।
यस,
अहिले मोटामोटी रूपमा यस प्रकारको सङ्घीयता है भनेर चाहिँ हामीले निर्धारण गर्न सक्यौँ भने पनि यो 6 महिनाको लागि ठुलो उपलब्धि हुन्छ। तर यसको पछाडि गर्नुपर्ने चिजहरू जो तयारी छ त्यसलाई अझ समय लाग्छ। यस्ता चिजहरू
यो बाँकी रहेरै संविधान जारी हुन सक्छ,
तर सङ्घीयताको स्वरूप यस्तो हुन्छ है भनेर मूल स्वरूप त चाहिँ आउनु पर्यो त्यसमा, तर त्यसलाई चाहिँ नि ब्याकअप गर्नुपर्ने चिज, त्यसको पछाडि आवश्यक चिज जति अवयवहरू छन् त्यसलाई पछि आउनु पनि सक्छ, संविधान संशोधन पनि हुनसक्छ अथवा कानुनले चाहिँ त्यसलाई परिभाषित पनि गर्न सक्छ।
सम्बोधन गर्न सक्छ,
तर मूल स्वरूप चाहिँ नि कमसेकम यो 6 महिनाभित्र आउन सक्यो भने त्यसलाई उपलब्धि मान्नुपर्छ।
आउन सक्छ।
सङ्घीयताको कुरो चाहिँ नि सजिलो कुरो। अहिले 2 महिनामा चाहिँ नि एक्सपर्टहरू राखेर, एक्सपर्ट भनेको भने अब देखिहाल्नु भएको छ। अब 2 महिनाभित्र, 2 महिना उनीहरूको लागि पनि अत्यन्त टाइट हो।
छोटो पिरियड
योभन्दा अगाडि समितिले बनाएको चाहिँ त्यो व्यवहारिक छैन, त्यो अत्यन्त विवादास्पद छ। यति गम्भीर मामलालाई यति हल्का रूपमा चाहिँ समाधान हुने विषय होइन।
होइन।
यसले चाहिँ अलिकति अलि समय लिन सक्छ।
अब डाक्टर साहब, यो संविधान निर्माण होस् या अरू हिसाबका होस्, कार्यतालिका अनुसार आजसम्म कहिल्यै काम भएन। यो फेरि दोहोऱ्याइरहनु पनि दुःखद प्रसङ्गै हो। तपाईँले अघि अब आलोचना विवादको विषयमा नजाउँ भनिसक्नु भएको भएर यद्यपि लडाकु वर्गीकरण चाहिँ 3 दिन ढिलो भए पनि सकियो, यसपटक चाहिँ तालिका अनुसार होला भनेर कसरी विश्वास गर्ने संविधान निर्माणको सवालमा विशेष गरी भन्नुहोस्।
होइन, मैले भने नि, अब के what choice you have? विश्वास नगर्ने भने के गर्ने?
विकल्प विहीन
होइन, विश्वास नगर्ने हो भने यो अहिलेको पद्धतिलाई नै विश्वास नगरेर अर्को बाटो हिँड्नु पर्यो। विश्वास नलागे पनि विश्वास गर्नुपर्ने, आशा गर्नुपर्ने बाध्यता छ र सबैको दबाबले, सबैको बलले, सबैको दबाबले, सबैको चाहिँ नि तपाईँको यो चाहिँ नि दबाबले यो काम चाहिँ 6 महिनाभित्र सम्पन्न गर्नुपर्छ।
सकिएला।
6 महिनाभित्र सम्पन्न भएन भने चाहिँ it will be a failure.
यसमा डाक्टर साहब एउटा पूरक प्रश्न मात्रै म थप्छु है। जनताले हामीलाई विश्वास नगरे उनीहरूसँग के विकल्प छ र भन्ने तपाईँहरूलाई पनि कहिलेकाहीँ त्यो पर्छ होला होइन?
होइन, जनता भने मैले जनताले भने होइन, हामीले भन्दैछु, तपाईँले भन्नुभयो, मैले भने नि। मलाई पनि कतिपय कुरो चाहिँ विश्वास लाग्यो। म पनि त त्यही भित्रकै मान्छे हुँ, जनताभित्रको मान्छे पनि हुँ, अब राजनैतिक दलको नेतृत्वभित्रको मान्छे पनि हुँ। कतिपय अर्काले गरेका कुरा मलाई मन पर्दैन, मेरो नियन्त्रणमा पनि छैन। कतिपय मैले गरेका कुरा अर्कालाई मन नपर्ला, तर के भने रियालिटी चाहिँ यही हो, होइन? यही रियालिटीसँग बसेर काम गर्नुपर्छ। नेतृत्व यही हो, राजनैतिक दलहरू यिनै हुन्, यिनै छन्।
यसले तपाईँहरूलाई कहिलेकाहीँ ढुक्क बनाउन, कहिलेकाहीँ अहम प्रदर्शन गर्न पनि मद्दत गर्छ यो सिचुएसनले?
ढुक्क त अब सबैको लिमिटेसन यहाँ छ, सबैको चाहिँ डिरेक्सन यो हो भन्ने चाहिँ मोटामोटी थाहा भयो, मोटामोटी थाहा भयो।
थाहा भयो,
तर दुर्भाग्यवश that is where we are. कि अब मैले अर्को विकल्प के छ भनेको कारण कि नयाँ विकल्प आउनु पर्यो। नयाँ विकल्प आउने सम्भावना त छैन। डेमोक्रेटिक विकल्प भनेकै हो। नयाँ विकल्प भने चुनावमा जाने हो। चुनावमा बिल्कुलै नौला खालका मान्छेहरू, नौला खालका पार्टी आउलान् भन्ने पनि चाहिँ मलाई लाग्दैन।
तत्काल त्यो रहेन,
यिनैभित्र हुन्, यिनैभित्रमा कोही अलिक बढी आउलान्, कोही कम आउलान्, सङ्ख्या तलमाथि होला, अनुहार त यिनै हुन्।
सङ्ख्या तलमाथि होला।
अब चित्त बुझे पनि नबुझे पनि देशले चाहिँ नि अब यसैलाई चित्त बुझाउनु पर्ने बाध्यता छ।
जनतासँग विकल्प छैन। तपाईँहरूले विकल्प नभएको अवस्थालाई आफ्नो अनुकूल प्रयोग गर्न खोज्दै हुनुहुन्छ भने त झनै दुर्भाग्य भयो नि त डाक्टर साहब।
त्यो त्यसो होइन। कुरो चाहिँ के हो भने जुन परिवर्तन आयो नि 5 वर्ष अगाडि, त्यो परिवर्तनबाट जनताले ठुलो आशा गरेका थिए। तर अहिलेको अनुभवले, 5 वर्षको अनुभवले देखायो भने योभन्दा त डेमोक्रेटिक युग त धेरै बेटर रहेछ। 46 साल पश्चात जो चाहिँ नि पार्लियामेन्ट्री युग आयो, त्यो पार्लियामेन्ट्री युगको आर्थिक पर्फर्मेन्स हेर्नुहोस्, त्यस बखतमा भएका कामहरू हेर्नुहोस्, राजनीतिक अस्थिरता आयो, किनबेच भयो भन्ने पनि एउटा फेज पनि आयो, विकृति पनि आयो। त्योभन्दा बढी अहिले विकृति बढ्न थालेको छ। अब त्यो बेला कुशासन भ्रष्टाचारहरू आयो भन्ने पनि कुरो कति आयो, कति बढाइ चढाइ पनि आयो। त्योभन्दा बढ्दा अहिले देखिन थाल्यो। खिचातानी झन् अहिले बढ्न थाल्यो। राजतन्त्र गयो, ठिक छ, राजतन्त्र चाहिँ देशलाई आवश्यक भएसम्म रहने हो, जनताको निर्णय हो। तर चाहिँ जुन यो माओवादी आइसकेपछि देशको राजनीतिमा नयाँ चाहिँ एउटा परिवर्तन आउला भन्ने मान्छेले आशा गरेका थिए, त्यो त तुषारापात भयो नि। अहिले मान्छेलाई चाहिँ नि सोध्नुहोस्, कुनै पनि एउटा कमनर मान्छेलाई सोध्नुहोस्, परिस्थिति हिजोको भन्दा अहिले सुध्रेको हो भन्दाखेरि धेरै सुध्रेको मान्न तयार छैन। म त मान्न तयार छँदैछु।
यो इन टर्म्स अफ तपाईँले भन्नुभयो जस्तो शासकीय र प्रशासनिक सवालमा लागू हुने कुरा भयो, राजनीतिक सवालमा त यो कुरो लागू हुँदैन होला।
शासकीय सवालमा होइन, शासकीय सवालमा मात्रै होइन, जनतालाई चिन्ता चाहिँ नि त आर्थिक विकासको होस्, उन्नतिको होस्, उसको आय व्ययको कुरो होस् न। जनता is they are worse off. उद्योग उत्पादन घटेको छ, आर्थिक वृद्धि दर घटेको छ, होइन, विदेशप्रतिको निर्भरता घटेको छ, विदेशीहरूको चलखेल बढेको छ, राजनीतिक अस्थिरता बढेको छ, मन्त्री को हुन् भन्ने जनताले।
यस कार्यक्रमका प्रायोजक
जगदम्बा सिमेन्ट हो नेपालीहरूको।
Style for my Romeo.
Jagadamba, Nepal's #1 steel company.
Dabur Chyawanprash, घरमै 2 चम्चाको तयारी, राख्छ टाढा बिमारी।
Proud to say Konka.
LG Optimus, powered by Android.